नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। पैसा खाए भनेर भिडियोमा भाइरल भएका सुदूरपश्चिमका निमित्त वन निर्देशकमाथि छानबिन सुरु। 15 दिनभित्र छानबिन समितिले प्रतिवेदन दिने। रेशमलाल चौधरीद्वारा टिकापुर घटनामा गोली लागि मृत्यु भएका बालकको शालिग निर्माण, अझै समुदायबीच वैमनस्यता उत्पन्न गराउने झुण्ड सक्रिय रहेको चौधरीको दावी। सुदूरपश्चिममा गौरा पर्व मनाइँदै गौरा खलामा पूजाआजा गर्ने र देउडा खेल्नेहरूको उपस्थितिले चहलपहल। र धनगढीका मेयर गोपाल हमालद्वारा आफूले पाउने सेवा सुविधा बापतको पैसाले विद्यार्थीलाई शैक्षिक सामग्री वितरण, छात्रा र दलित समुदायका विद्यार्थीलाई पोसाक दिने तयारी। अब सुदूरपश्चिम न्यूज विस्तारमा। रेशम चौधरीले कैलालीको टिकापुर घटनाका क्रममा गोली लागि मृत्यु भएका बालकको शालिग बनाउनु भएको छ। 2072 साल भदौ 7 गते टिकापुर घटनामा 8 जना प्रहरी र एक बालकसहित 9 जनाको मृत्यु भएको थियो। त्यस घटनाको मुख्य योजनाकार भनेर रेशमलाल चौधरीलाई आरोप लगाइएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्री समेत रहनुभएकी नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले बालक टेकबहादुर साउदको शालिग बिहिबार अनावरण गर्नुभयो। नागरिक उन्मुक्ति पार्टीका सल्लाहकार समेत रहनुभएका रेशम चौधरीले टिकापुर नगरपालिकाको वडा नम्बर 1 मा बालक साउदको शालिग बनाउनु भएको थियो। शालिग अनावरण कार्यक्रममा साउदका आफन्त पनि सहभागी हुनुभएको थियो। सर्वोच्च अदालतले गरेको पछिल्लो फैसलाले पनि अहिले यो विषय चर्चामा छ। सरकारले आम माफी दिएपछि जेलमुक्त हुनुभएका चौधरी देश विदेशमा पुगेर कार्यक्रममा सहभागी भइरहनु भएको छ। टिकापुर घटनापछि पहाडी र थारू समुदायबीच तिक्तता पैदा भएको थियो। रेशम चौधरीले बाह्य मान्छेका कारणले टिकापुरमा अप्रिय घटना भएको बताउँदै आउनुभएको छ। उहाँले अहिले पनि मिलेर बसेका समुदायबीच वैमनस्यता उत्पन्न गराउने झुण्ड सक्रिय रहेको बताउनुभयो। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले आफूले पाउने सेवा सुविधा बापतको पैसाले विद्यार्थीलाई शैक्षिक सामग्री दिनुभएको छ। उहाँले 2080 सालमा आफूले पाउने सेवा सुविधा बापतको र थप व्यक्तिगत गरेर 9,92,620 रुपैयाँको सामग्री विभिन्न 17 स्कुललाई दिनुभएको हो। 2079 सालको वार्षिक परीक्षामा कक्षा 8मा 0 रिजल्ट आएका स्कुलका 3489 विद्यार्थीलाई त्यस्ता सामान दिइएको हो। हमालले दिएका सामग्रीमा कपी, पेन्सिल, कटर र इरेजर छन्। शैक्षिक सामग्री मेयर हमालले ती स्कुलका प्रधानाध्यापक वा व्यवस्थापन समितिका अध्यक्षलाई हस्तान्तरण गर्नुभएको थियो। सहयोग पाउनेमा सरस्वती आधारभूत विद्यालय धनगढी 1 का 342 जना विद्यार्थी छन्। त्यस्तै नवज्योति आधारभूत विद्यालय धनगढी 13 का 335, राष्ट्रिय जनता माध्यमिक विद्यालय धनगढी 13 का 74, भैरव बाबा आधारभूत विद्यालय धनगढी 6 का 126, सरस्वती आधारभूत विद्यालय धनगढी 9 का 165 र शिव मावि धनगढी 7 का 208 विद्यार्थीलाई शैक्षिक सामग्री सहयोग गरिएको छ। यस्तै भानु माध्यमिक विद्यालय धनगढी 17 का 406, सज्जन माध्यमिक विद्यालय धनगढी 17 का 275, दिपेन्द्र चारपाते माध्यमिक विद्यालय धनगढी 16 का 84, शिवशङ्कर आधारभूत विद्यालय धनगढी 17 का 67, सिद्धार्थ आधारभूत विद्यालय धनगढी 14 का 147, खप्तडी आधारभूत विद्यालय धनगढी 18 का 38, इन्द्रोदय आधारभूत विद्यालय धनगढी 18 का 187, फुलबारी आधारभूत विद्यालय धनगढी 19 का 343, नवदुर्गा आधारभूत विद्यालय धनगढी 12 का 238, दुर्गा आधारभूत विद्यालय धनगढी 12 का 136 र जनकल्याण माध्यमिक विद्यालय धनगढी 10 का 318 जना विद्यार्थीलाई शैक्षिक सामग्री सहयोग गरिएको हो।
शिक्षामा यो वर्ष शिक्षामै हामीले हस्तक्षेप गर्ने हो। पैसा कति चाहिन्छ, कहाँबाट स्रोत जुटाउन सकिन्छ, हामी लागेका छौँ। त्यही कारण म सम्पूर्ण सरहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो अभियानमा यहाँहरूले सहयोग गरौँ र हामी एउटा चाहिँ नि आउने चाहिँ 4 वर्षभित्रमा सम्पूर्ण धनगढीका स्कुलहरू प्रत्येक वडामा मोडल स्कुल स्थापना होस् र धनगढीको स्कुल हेर्नलाई तपाईँ हाम्रो जिम्मेवारी त्यति मात्रै छैन, हामीले सिकाउनु पनि जिम्मेवारी छ।
धनगढी उपमहानगरपालिकाले छात्रा र दलित समुदायका विद्यार्थीलाई पोसाकसहित शैक्षिक सामग्री दिने तयारी गरिरहेको छ। अहिले धनगढीका विद्यालयहरू रिजल्ट सुधार गर्ने अभियानमा लागेका छन्।
यो रिजल्ट आइसकेपछि हामीले अभिभावकहरूसँग कोर्डिनेसन गऱ्यौँ, बच्चाहरूसँग कोर्डिनेसन गऱ्यौँ। त्यसपछि अब कोचिङ पढाउनुपर्छ र अब तपाईँहरूले अलि राम्रोसँग ध्यान दिनुपर्छ, विद्यालय आउनुपर्छ भनेर विद्यार्थी अभिभावकलाई पनि भन्यौँ भने सरहरूलाई पनि अब तपाईँहरूले लापरवाही गर्नु हुँदैन, राम्रोसँग पढ्नुपर्छ भन्ने वातावरणहरू सिर्जना गरेका छौँ।
अलि पढाइमा अलि जोड गरेका छौँ हजुर हामीले, टाइम टेबल मिलाएर र अनि अलि यता नगरपालिकातिर पनि गुहार गरिरहेका छौँ, यसो शिक्षक दरबन्दीको व्यवस्था भइदिए अझ राम्रो हुन्थ्यो भन्ने कुरा गरिराखेका छौँ। पढाइ पनि राम्रो गरिरहेका छौँ पहिलाको भन्दा।
शैक्षिक गुणस्तरको लागि अलिकति राम्रै अहिले क्लास सरहरूलाई पनि टाइट गरिएकै छौँ र हाम्रो जिरोटा आएको थिएन त्यो बेला, तैपनि रिकाउन्ट गर्दाखेरि हाम्रो दुईवटा बच्चाहरू पास भएको थियो।
अनि यो सामग्रीले चाहिँ मेरो सोचाइमा चाहिँ धेरै नै राहत हुन्छ।
धनगढी उपमहानगरपालिकाकी उपमेयर कन्दकला कुमारी राणाले स्थानीय सरकारले नीति तथा कार्यक्रमलाई आत्मसात गरेर घर घरमा निशुल्क उपचारको सेवा पुर्याइरहेको बताउनु भएको छ। उहाँले बाचा अनुसार काम भइरहेको बताउनुभयो। नीति तथा कार्यक्रममा उल्लेख भए अनुसार अहिले विद्युतीय गाडी सहितको विशेषज्ञ डाक्टर सहितको स्वास्थ्य क्लिनिकले सेवा दिइरहेको छ। उहाँले दूर दराजका महिला र विपन्न नागरिकलाई यो सेवाले थप फाइदा पुगेको बताउनुभयो।
हामी घर घरमा निशुल्क उपचार र डाक्टर शिविर स्वास्थ्य एकदमै निशुल्क चलाउँछौँ भन्ने जुन हाम्रो भनौँ यो जनतासँग बाचा थियो, त्यसलाई टेकेर मैले बजेट छुट्याएँ र विशेषज्ञ वाडा स्वास्थ्य क्लिनिक भन्ने यो शीर्षकले आज जनताको घर दैलोमा उपमहानगरपालिकाले सेवा प्रवाह गरिरहेको अवस्था छ, जसमा हाम्रो नीति कार्यक्रममा यो इलेक्ट्रिक बस नै सञ्चालन गर्ने भनेका थियौँ, जसमा आज जनताहरूले एकदमै राम्रो भरपर्दो सेवा सुविधा पाएको अवस्था छ। किनभने यसमा सुत्केरी महिला दिदीबहिनीहरू र यो रगत जाँच र भिडियो एक्सरे, ECG, ultrasound, जब यो औषधि खानुभन्दा पहिले रोगको पत्तै लाग्दैन, त्यसमा रोग पत्ता लगाएर चेक जाँच गरेर एकदमै निशुल्क, त्यसमा निशुल्क औषधि उपचार दिइरहेको अवस्था छ, जसमा धनगढी उपमहानगरपालिकावासीको राम्रो रेस्पोन्स आइराखेको छ।
सुदूरपश्चिममा गौरा पर्व मनाइँदैछ। भदौ 7 र 8 गते पर्वका अवसरमा प्रदेशमा सार्वजनिक बिदा पनि दिइएको छ। गौरा पर्वका अवसरमा ठाउँ ठाउँमा देउडा खेल्ने चलन पनि छ। गौरा खलामा पूजाआजा गर्ने तथा सार्वजनिक स्थलहरूमा देउडा खेल्नेहरूको उपस्थितिले चहल पहल बढेको छ।
गौरा पर्वको मुख्य दिन अठेवाली अर्थात् अष्टमी गौराको पूजाआजा गरी सुदूरपश्चिममा हर्षोल्लासका साथ मनाइएको छ। यस दिन गौराखालामा पूजा गर्ने चलन रहिआएको छ। गौरा सुदूरपश्चिमेलीहरूको मुख्य पर्व पनि भएकाले गाउँघरमा चहल पहल बढेको छ। पौराणिक कालमा भगवान महेश्वरको प्राप्तिका लागि गौरादेवी अर्थात् पार्वतीले निराहार नित्य आराधना गरी भगवान शिवलाई पतिका रूपमा प्राप्त गरेको विश्वास गरिन्छ। त्यति बेलादेखि गौरा र महेश्वरको विवाहको सम्झना स्वरूप यो पर्व मनाउने परम्परा चल्दै आएको छ। गौरा पर्वको पहिलो दिन महिलाहरूले तामा वा पित्तलका भाँडामा 5 प्रकारका अन्न बिरुडा भिजाउँछन्। व्रतालु महिलाहरूले शिव पार्वतीको गाथामा आधारित फागहरू गाएर सामूहिक रूपमा बिरुडा भिजाउने चलन रहिआएको छ। बिरुडा पञ्चमीकै दिनदेखि व्रतालु महिलाहरूले गौराको पूजाआजा गर्ने गरेको धनगढीकी हरिनादेवी भाडले बताउनुभयो।
यहाँ गोरा भइसकेपछि फल फट्काउन पुरा अठेवाली पारिसकेपछि महेश्वर लोली गोरा हाम्रो आइमाईहरूको धर्म हो। लोग्नेको लागि लोग्ने पाउँ भनेर श्रीमान पाउँ भनेर हामीले त्यो व्रत बस्नु पर्यो।
यहाँका महिलाहरूले गहुँ, केराउ, गहत, मास र गुराँस मिसाएर तामा वा पित्तलका भाँडामा बिरुडा भिजाउँछन्। पञ्चमीका दिन भिजाएका बिरुडालाई षष्ठीका दिन नजिकका धारा वा तलाउमा लगेर धुने चलन छ। सप्तमीका दिन गौरालाई भित्र्याउने चलन छ। गौराको मुख्य दिन दुर्गाष्टमी अर्थात् अठवालीका दिन गौरा खालामा लगेर पूजा गर्ने चलन रहिआएको वनदेवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष भोजराज भट्टले बताउनुभयो।
गौराको महत्त्व भनेको चाहिँ अब हाम्रो यो सुदूरपश्चिम क्षेत्रमा महिलाहरूले मनाउने चाड हो। यसलाई पौराणिक कालमा चाहिँ पार्वतीले चाहिँ शिवलाई व्रतद्वारा पाउनको लागि, पति पाउनको लागि चाहिँ उनले कठोर तपस्या गरेर लिएको व्रतको कारण उनीहरूले शिव पार्वती एकजोडी भएर रहन सके। त्यसैको फलस्वरूप चाहिँ अहिलेका महिलाहरूले चाहिँ आफ्नो पतिको दीर्घायु, आफ्नो सन्तानको सुख शान्ति, परिवार समाजको सुख शान्तिको लागि चाहिँ गौरा पर्व मनाउने अहिलेको प्रचलन रहिआएको छ।
यो वर्ष ज्योतिषहरूबीच विवादका कारण दुई गौरा भएका छन्। केही ठाउँमा गौरा पर्व सुरु भइसकेको छ भने केही ठाउँमा भदौ 18 गतेदेखि गौरा पर्व सुरु हुने भएको छ। गौरा पर्व भाद्र शुक्ल अथवा कृष्ण पक्षमा पर्ने भन्दै यहाँका अधिकांश ज्योतिषीहरूले पञ्चाङ्ग निर्णायक विकास समितिले गौराका लागि तय गरेको तिथिमितिप्रति असन्तुष्टि जनाएका छन्। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
पैसा खाए भनेर भिडियोमा भाइरल भएका सुदूरपश्चिमका निमित्त वन निर्देशकमाथि छानबिन हुने भएको छ। निमित्त वन निर्देशक कृष्ण दत्त भट्टले विभिन्न जिल्लाबाट आफूले यति उति रकम बुझेको बताउँदै गरेको भिडियो सार्वजनिक भएको छ। सो विषयमा छानबिन गर्न प्रदेश सभामै माग भएपछि अहिले समितिहरू बनाएर छानबिनको काम सुरु भएको हो।
सुदूरपश्चिम प्रदेशको वन निर्देशनालयका निमित्त वन निर्देशक कृष्णदत्त भट्टमाथि छानबिन सुरु भएको छ। भट्टले मातहतका कार्यालयबाट रकम असुली गरेको भिडियो सार्वजनिक भएपछि प्रदेशसभाको सार्वजनिक लेखा समितिबाट उपसमिति गठन भएर छानबिन सुरु भएको हो। सुदूरपश्चिम प्रदेशमा वन निर्देशक नियुक्ति प्रकरण अहिले चर्चामा रहेको छ। हाल वन निर्देशकको जिम्मेवारीमा रहनुभएका उपसचिव हेमराज विष्टलाई फैसला आउनु पूर्व निमित्त प्रमुख भट्ट नै कार्यालय प्रमुखको जिम्मेवारीमा हुनुहुन्थ्यो। उच्च अदालतको फैसलाबाट विष्टले सफाई पाउनु भएपछि उहाँ पुरानै जिम्मेवारीमा फर्कनुभयो। यसै अनुसार वन मन्त्रालयले उनीभन्दा सिनियर उपसचिव हेमराज विष्टलाई नियुक्ति गर्न सिफारिस गरे पनि शक्ति केन्द्रको पावरमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भट्टलाई पुनः निर्देशकमा नियुक्ति गर्यो। त्यस लगत्तै उहाँले मातहतका कार्यालयबाट रकम असुली गरेको भनी बोलेको भिडियो सार्वजनिक भयो। अहिले उहाँको सो भिडियोले सामाजिक सञ्जालमा तरङ्ग उब्जाएको छ। सुदूरपश्चिम प्रदेशको उद्योग वन तथा वातावरण मन्त्री रमेश सिंह धामीले भट्टलाई छानबिनका लागि मन्त्रालय बोलाइएको जानकारी दिनुभयो। उहाँले निमित्त निर्देशक भट्टको भिडियो सम्बन्धी सूक्ष्म तरिकाले अनुसन्धान हुने जानकारी दिनुभयो। छानबिनको निष्कर्ष अनुसार कारबाही हुने उहाँको भनाइ छ।
जो यो पैसाको लेनदेनको कुरा गर्नुभएको छ त्यो चाहिँ गर्न नहुने कुरा हो, भन्न नहुने कुरा उहाँले भन्नुभएको छ। त्यो प्रकारको उहाँलाई नै कारबाही। हाम्रो मन्त्रालयको नेतृत्व अहिले सफा स्पष्ट छ, शून्य भ्रष्टाचार शून्य सहनशीलतामा को नीति लिएर अगाडि बढेको छ, सुशासन कायम गर्न चाहिँ खोजिरहेको छ। त्यसैले यो भिडियो प्रकरणदेखि जे घटनाहरू अहिले यो चाहिँ 8-10 दिन अगाडि जो घटिरहेका छन् यसमा सहभागी हुने संलग्न जोसुकैलाई पनि कारबाही हुन्छ।
प्रदेशसभाको सार्वजनिक लेखा समितिले छानबिन उपसमितिको संयोजकमा पूर्व उद्योग वन तथा वातावरण मन्त्री मानबहादुर धामीलाई तोकेको छ। पूर्व मन्त्री धामीले आफ्नो कार्यकालमा भट्टलाई निमित्त निर्देशकको जिम्मेवारी दिनुभएको थियो। पूर्व मन्त्री धामीले निमित्त निर्देशक भट्टलाई जिम्मेवारी दिएका कारण छानबिन फितलो हुन सक्ने आशंका गरिएको छ। पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य मानबहादुर धामीले उपसमितिले छानबिन सुरु गरेको बताउनुभयो। भिडियो सम्बन्धी सत्य तथ्य छानबिन गरेर दोषी ठहर भए कारबाहीको दायरामा ल्याउने उहाँको भनाइ छ। सबै दललाई सहभागी गराएर उपसमिति गठन भएकाले निष्पक्ष छानबिन हुने उहाँले बताउनुभयो।
अब अहिले नै के हुन्छ भन्न सकिँदैन। यदि उहाँलाई हामीले 11 गते सार्वजनिक लेखा समिति उपसमितिमा बोलाइसकेका छौँ। भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय अन्तर्गतको पनि उहाँको आएको छ उजुरी। त्यो मन्त्रालयलाई पनि हामीले पत्र पठाइसकेका छौँ, 5 दिनभित्र के कस्तो भएको हो सबै लिखित बुझाउ भनेर। यो आधारमा हामीले छलफल गर्दैछौँ, छानबिन गर्दैछ। यदि छानबिनको आधारमा उहाँ चाहिँ भनेअनुसार उहाँले आफूले गरेको अभिव्यक्तिहरू, भिडियो रेकर्डहरू उहाँको आफ्नै छ, यी सबै प्रक्रियाहरूमा चाहिँ प्रमाणित भयो भने उहाँ दोषी ठहर हुनुहुन्छ, उहाँ चाहिँ कानुनी अनुसारको भागीदार बन्नुपर्छ। यदि त्यस्तो होइन भने उहाँ नियमित काममा फर्किनुहुन्छ, त्यस्तो समस्या हुँदैन।
15 दिनको छानबिन गर्ने अवधि पाएको उपसमितिले भाद्र 18 गतेसम्म सार्वजनिक लेखा समितिसम्म प्रतिवेदन बुझाएर छलफल मार्फत निष्कर्षमा जाने जनाएको छ। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीमा भन्सार छली गरी ल्याइएको कपडा फेला परेको छ। धनगढी उपमहानगरपालिका 3 त्रिनगर ब्यारेल नजिकबाट अवैध रूपमा भन्सार छली गरी ल्याइएको 38,000 रुपैयाँ मूल्य बराबरको कपडा बरामद भएको हो। साडी, लेडिज सुट, कुर्ती लगायतका सामानहरू प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी आवश्यक प्रक्रिया पूरा गरी नियन्त्रणमा लिएको हो। बाजुरामा काठेपुल भाँचिएर नदीमा खसेका मानिस बेपत्ता भएका छन्। बुढीनन्दा नगरपालिका 3 लौठारुख बस्ने 27 वर्षका गङ्गा लुहार बेपत्ता हुनुभएको हो। घोडाकोट खोलामा रहेको काठे पुलमा भैँसी र पाडो लगी तर्ने क्रममा अचानक भाँसिन गई पाडो पनि बगेको थियो। लुहार र पाडो खोलामा बगी बेपत्ता भएको प्रहरीले जनाएको छ। भैँसी जिउँदै अवस्थामा किनारमा रहेको र यस सम्बन्धमा प्रहरीले खोज तलासका साथै थप अनुसन्धान गरिरहेको छ। कञ्चनपुरमा लागु औषधसहित मानिस पक्राउ परेका छन्। बेलौरी नगरपालिका 6बाट 3.30 ग्राम लागु औषध खैरो हिरोइनसहित कैलालीको गौरीगङ्गा नगरपालिका 4का दीपक साउद र धनगढी 7 देवहरियाका रेशम राणालाई प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय बेलौरी कञ्चनपुरबाट खटी गएको प्रहरी टोलीले शङ्का लागि चेक जाँच गर्दा निजहरूको साथबाट उक्त पदार्थ फेला परेको हो। निज दुईजना सहित मोटरसाइकल प्रहरीले पक्राउ गरेको छ। यसैगरी कञ्चनपुरको भीमदत्त नगरपालिका 10 पशुपति टोलबाट 1.83 ग्राम लागु औषध खैरो हिरोइनसहित डडेलधुराको गन्यापधुराका 23 वर्षीय प्रकाश नेपालीलाई प्रहरीले पक्राउ गरेको छ। भीमदत्त नगरपालिका 10 पशुपति टोल बस्ने किशोर नेपालीको घरमा चोरी भएको खबर प्राप्त हुनासाथ ओडा प्रहरी कार्यालय महेन्द्रनगर कञ्चनपुरबाट खटी गएको प्रहरी टोलीले निजलाई नियन्त्रणमा लिएको थियो। चेक जाँच गर्दा निजको साथबाट उक्त पदार्थ फेला पारी पक्राउ गरिएको हो। प्रहरीले यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। कैलालीको त्रिनगर भन्सार नाकाबाट नक्कली कागज तयार पारी कञ्चनपुरको पुनर्वासबाट कैलाली ल्याउँदै गरिएका दुई गाडी बोइलर कुखुरा सशस्त्र प्रहरी बलले नष्ट गरेको छ। नक्कली भेटेनरी प्रमाणपत्र तयार गरी बिक्रीका लागि ल्याउँदै गरेको अवस्थामा करिब 25 क्विन्टल कुखुरा नष्ट गरेर ओसार पसारमा प्रयोग गरिएका दुईवटा गाडी भन्सार कार्यालय कैलालीलाई बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ।
कैलालीको त्रिनगर भन्सार नाकाबाट नक्कली कागज तयार पारी अवैध ब्रोइलर कुखुरा बिक्रीका लागि कञ्चनपुरदेखि धनगढी ल्याइने गरेको पाइएको छ। नक्कली कागज तयार पारी भारतबाट आयात गरेका कुखुरा धनगढी ल्याएर बिक्री वितरण गर्ने गरेको पाइएको हो। बिहिबार सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त टोलीले नक्कली अवैध ब्रोइलर कुखुरा सहित से 1 6 812 र म 1 6 258 नम्बरका बोलेरो गाडीलाई कैलाली भन्सार कार्यालयको गेटबाट नियन्त्रणमा लियो। शङ्का लागेर नियन्त्रणमा लिएको सशस्त्र प्रहरीको टोलीले कुखुराको सबै कागजपत्र जाँच गर्न सुरु गर्यो। ती कुखुरालाई डाक्टर सन्तोष ग्यावाली र डाक्टर बसन्त बहादुर सिंहले भेटेनरी प्रमाणित गरिदिनु भएको थियो। तर ती प्रमाणपत्रमध्ये एउटा किर्ते र अर्को जाँच नै नगरी तयार पारिएको तथ्य फेला पर्यो। भेटेरिनरी प्रमाणपत्रको विषयमा हामीले डाक्टर सन्तोष ग्यावालीलाई सम्पर्क गर्यौं। उहाँले आफ्नो किर्ते कागज तयार गरेको हुन सक्ने बताउनुभयो। यसका साथै आफू नेपालगञ्ज बसोबास गर्ने भएकाले आफूले प्रमाणित नगरेको दावी गर्नुभयो।
तपाईँको मिसयुज गर्न त मिल्यो नि त, एक ठाउँमा दिएको भेटनरी अर्को ठाउँमा गएर मिसयुज चाहिँ भएको छ। होइन त्यो त उहाँले जसरी पनि मिसयुज गर्न मिल्यो नि त सर। मैले एक ठाउँमा दिएको कुरालाई त्यो पत्र त च्यात्ने कुरो भएन, त्यसलाई पनि अर्को ठाउँमा लगेर गर्न मिल्यो होइन र?
हजुर हजुर हजुर
अनि अर्को बनाएर पनि गर्न मिल्यो, त्यो त उहाँहरूले कसरी गर्नु भन्ने कुरा त उहाँहरूसँगको सरकारको कुरा भयो नि त, कसरी गर्नु त होइन र?
हजुर हजुर
त्यही सिग्नेचर उ गर्न सक्नुहुन्न तपाईँले? कसैको सिग्नेचर सजिलै छ मेरो होइन?
हजुर हजुर।
त्यो त कपी पेस्ट गर्न सकिने यत्रो टेक्निकलको जमाना छ, टेक्नोलोजीको जमाना छ।
यो विषयमा डाक्टर बसन्त बहादुर सिंहले पनि कुखुरा जाँच नै नगरी भेटेरिनरी प्रमाणपत्र दिने गरेको खुलेको छ। उहाँले भेटेरिनरी प्रमाणपत्र गरेका कुखुरा धेरै पटक भारतबाट आयात गरेको खुलिसकेको छ। अब भने यस्तो गल्ती नदोहोर्याउने उहाँको भनाइ छ।
बिल हेरेर भेटनरी प्रमाणित गरिदिनुहुन्छ कि चल्ला हेरेर भेटनरी प्रमाणित गरिदिनुहुन्छ?
बिल हेरेर, बिल पनि हेर्नुपर्ने हुन्छ होइन। अब त्यो झुक्कियो त्यहाँनिर, त्यो बिल चाहिँ उसले पछि गर्यो कि के गर्यो होइन, त्यो भयो।
हजुर
अब हामीले के गरिरहेछौँ भनेदेखि यो जुन ऊ छ नि हाम्रो हजुरको यो के अरे यहाँको कैलालीको, हो कैलालीले सबै कुरा रुजु गरेर भेरिफाई गरेर मात्र अबदेखि चाहिँ नै त्यसरी चाहिँ गर्ने।
हजुर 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 हजुर
खास गरेर किनकि यो नयाँ सर्कुलर पनि भएको छ होइन। बोर्डर इलाकाहरूबाट अब चाहिँ कुनै पनि कुखुराको यसरी ढुवानी गर्नुपर्दा यो कैलाली पोल्ट्री सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ प्याडमा नै गरेर होइन, अनि कहाँ ओरिजिन भएको, यसको तल्ला कहाँबाट किनेको हो, दाना कहाँबाट किनेको हो, यो सबै कुरा यकिन भएपछि मात्र अगाडि बढ्ने भनेर।
हजुर। ए।
सशस्त्र प्रहरीले पक्राउ गरेका दुईवटा बुलेरोमा ल्याइएका 25 क्विन्टल कुखुरा नष्ट गरेर गाडीहरू भन्सार कार्यालय कैलालीको जिम्मा लगाएको जानकारी दिइएको छ।
यो हाम्रो यो ब्यारियरबाट है, यो भन्सार ब्यारियरबाट बरामद भएको। यसमा टोटल एउटामा 1350 केजी, 550 गोटा एउटामा 1200 केजी र कुखुराहरू बरामद भएको छ। दुईवटा गाडी, दुईवटा पिकअप गाडीहरू अवैध किसिमले भारततिरबाट ल्याएको र यी डकुमेन्ट्सहरू, कागजपत्रहरू यसको प्रक्रियागत नपुगेको र विभिन्न त्यहाँ सच्याइएको है, केरमेट गरिएको र।
भारतबाट अवैध रूपमा हुने तस्करीले नेपाली व्यवसायीहरू मारमा परेको अन्डा तथा कुखुरा उत्पादक व्यवसायी सङ्घले जनाएको छ। यसरी आयात भएका कुखुराले मूल्यमा गिरावट हुँदा किसानहरू घाटामा जानुपर्ने बाध्यता आएको उनीहरू बताउँछन्। यसरी सरकारबाट भेटेरिनरी प्रमाणपत्र बनाउने अनुमति पाउनुभएका डाक्टरहरूले प्रमाणित गर्ने कागजलाई दुरुपयोग गर्ने गरेको पाइएको हो। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। पैसा खाए भनेर भिडियोमा भाइरल भएका सुदूरपश्चिमका निमित्त वन निर्देशकमाथि छानबिन सुरु। 15 दिनभित्र छानबिन समितिले प्रतिवेदन दिने। रेशमलाल चौधरीद्वारा टिकापुर घटनामा गोली लागि मृत्यु भएका बालकको शालिग निर्माण, अझै समुदायबीच वैमनस्यता उत्पन्न गराउने झुण्ड सक्रिय रहेको चौधरीको दावी। सुदूरपश्चिममा गौरा पर्व मनाइँदै गौरा खलामा पूजाआजा गर्ने र देउडा खेल्नेहरूको उपस्थितिले चहलपहल। र धनगढीका मेयर गोपाल हमालद्वारा आफूले पाउने सेवा सुविधा बापतको पैसाले विद्यार्थीलाई शैक्षिक सामग्री वितरण, छात्रा र दलित समुदायका विद्यार्थीलाई पोसाक दिने तयारी। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेको यो समाचार बुलेटिनबाट हामी बिदा हुन्छौँ। नमस्कार।